सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा हामी श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथा श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेशअनुसार सखी समेत भएर हात खुट्टाका नङलाई काटेर स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन पूर्ण भयो र माघ शुक्ल पूर्णिमाको दिनमा सम्पूर्ण सामग्री तयार गरेर श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसँग भन्दछन्, हे देवता हो, अब पापिष्ठ तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मिनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई वध गर्नेछन्, उनलाई मारिदिनेछन्। अनि हामी अमरावती प्राप्त गरेर राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरा पन्थमा गए। काम क्रोध लोभ मोह त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकी तिनै नेत्रलाई बन्द गरेर केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहबाट अथवा त्यसबाट ग्रसित गराउने अथवा काम क्रोध लोभ मोहमा ल्याउने उपायहरू के के छन्? यति सुरराजले भनेको त्यो प्रकारको कुरालाई सुनेर देवताहरूले भन्दछन्, हे देवेन्द्र, अब यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथनलाई सुनेर देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई भन्दछन्, मलाई के कामले हजुरले बोलाउनुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गएर काम क्रोध लोभ मोहलाई त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरेका छन्। महादेव बिना यो संसारको रक्षा अरू कसले गर्ला? अतः तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याओ। यति सुरेन्द्रको आज्ञालाई सुनेर हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा कामदेव गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वालाहरू निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवको स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन। देवराजको आज्ञाले हजुरको हृदयमा काम बाणको प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्, स्वामीलाई पुनः जीवन दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी सक्नेछु र? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति बिन्ती गरेको सुनेर महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैजनाको भेट अवश्य पनि हुनेछ। अहिले दुःख नमानी तिमी घरतर्फ जाओ। महादेवको यस्तो आज्ञा भएको सुनेर रतिले जो आज्ञा प्रभु भनी शिवलाई दण्डवत प्रणाम गरी घरतर्फ फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिई गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्म लिई श्री महादेव स्वामी पाऊ भनी नाना प्रकारका तीर्थव्रत जप आदि तपस्या आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्रलाई हेर्दछु भनी देवेन्द्रको रूपलाई धारण गरी हातमा वज्र लिएर ऐरावत नाम गरेको हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि हजुर, सृष्टि स्थिति संहार गर्ने पनि हजुर, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि हजुर, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि हजुर, कालस्वरूप पनि हजुर, आदि मध्य अन्त्य पनि हजुर नै होइबक्सनुहुन्छ। यस्ती अव्यक्त स्वरूप भएकी हजुरको गुणगान गर्न शेषनाग र सरस्वतीले पनि नसकेको मैले कसरी गर्न सक्नेछु र? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुक्क त्यहीँ पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले कति कामले आउनुभयो, आज्ञा होस् भनिन्। र इन्द्रस्वरूप महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा र भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी तिमीले यो प्रकारको व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता, महानिर्घिनी नागका गहना लगाएका, बाघको छाला कम्मरमा पेरेका, भूत प्रेत प्रमथगण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई श्मशानमा वास गर्ने। तिमी भने यस्ती परम सुन्दरी छेउ, यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य हुन सक्दैनन्। म सम्पूर्ण देवताको राजा हुँ। बरु मराई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुखको भोग गर।
यस्तो इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनेर पार्वती रिसले चूर भई भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर तिमीले महादेवको निन्दा गर्यौ। मैले यो सहन गर्न सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिनका निम्ति तयार भइन्। र इन्द्रस्वरूप महादेवले डराएर, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नका निम्ति इन्द्रको स्वरूपलाई धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म अत्यन्त सन्तुष्ट भएँ भनेर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, तप र जप तपस्याहरू, जपहरू गरेँ, तैपनि हजुरको दर्शन मैले पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले त्यो अनुसार गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको मैले दर्शन गर्न पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अब मैले कसो गरौँ? यस्तो प्रकारको वचन बोलेर अत्यन्त बिन्ती गरिन्। अनि महादेव प्रसन्न भएर पार्वती कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नी पुत्रीले महादेव स्वामी पाउनका लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भन्दछन्, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिनका निम्ति स्वयं महादेव हाम्रो घरमा आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनेर आफ्नी श्रीमतीलाई काम गराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर लग्नको विचार गरेर अक्षय तृतीयाको दिनमा शुभ मुहूर्त र शुभ लग्न निकालेर सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भएर यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउनका निम्ति सुरुवात गरे। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे। अप्सराहरू नाच गानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना प्रकारका वस्त्र अलङ्कार पहिरेर ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री बनेर पार्वती कन्यादान दिएको हेर्नका निम्ति अगाडि बसिरहेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा, मोती, मणि, माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौ, तिल, कुश लिएर हिमालयले पार्वतीको हातलाई समातेर मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा मैले आफ्नी पुत्री कन्यादान दिनका निम्ति म तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भन्ने शास्त्रहरूको कथन छ। प्रभु, हजुरको गोत्र के हो? हिमालयको यस्तो प्रकारको वचनलाई सुनेर महादेवले केही पनि उत्तर दिन नसकी लाज मानेर अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि त्यो त्यसै हो अथवा यो कुरा यसो हुनुपर्छ भन्न सकेनन्, त्यो प्रकारको निर्णय दिन सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनेपछि भन्दछन्, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाको प्रभावले ब्रह्मा, विष्णु, महेश तीन रूपका बन्दछन्। आदिपुरुष यिनै हुन्। यिनैका माता पनि छैनन्, पिता पनि छैनन्, जात पनि छैन र कुनै पनि प्रकारको गोत्र पनि छैन। सर्वव्यापी यिनै, 33 कोटी देवताका माता र पिता पनि यिनै, फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको मैले कसरी सकुला र?
अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले भनेको सत्य हो भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भन्दछन्, हे हिमालय, तिमी त अत्यन्त धन्य रहेछौ, तिमी अत्यन्त धन्य रहेछौ, भाग्यमानी रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुनका निम्ति दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको आज सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनैलाई ज्वाइँ रूपमा तिमीले पायो। हामी कृतार्थ भयौँ। अब बिदा पाएमा हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यस्तो प्रकारको वचन बोलिसकेपछि हिमालयले आदरपूर्वक सबैलाई यथायोग्य बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।